तपाईँलाई लग्जरी घर बनाउनु छ भने त्यहाँ अब कम्तीमा कति जग्गा चाहिन्छ त? अब तपाईँले 3-4 आनाको सानो जग्गा छ भने पनि त्यहाँ अब फिनिसिङ मेटेरियलहरू एकदम हाई क्लासको राखेर लग्जरी फिनिसिङ सहितको एउटा लग्जरी घर अथवा भिल्ला नै बनाउन त सक्नुहुन्छ। तर तपाईँले अझै त्योभन्दा पनि स्ट्यान्डर्ड टाइपको बाहिरै स्विमिङ पुल, त्यस्तै अब दुई तिनवटा गाडी पार्किङको लागि ठाउँ हुने, त्यस्तै अब बाहिरपट्टि ओपन किचन बनाउनको लागि बार पनि बाहिरै बनाउने, यस्तो टाइपको घर बनाउनको लागि चाहिँ तपाईँलाई कम्तीमा अब 5देखि 6 आना यति चाहिँ कम्तीमा चाहिन्छ। अथवा योभन्दा बढी जग्गा छ भने पनि तपाईँले एकदम ठुलो ठुलो किचन, लिभिङ, डाइनिङहरू ठुलो साइजको बनाउने, स्ट्यान्डर्ड साइजको। त्यसै गरी अब किचनमा पनि तपाईँले भित्र एडिसनल एउटा डर्टी किचन बनाउने, जुन चाहिँ तपाईँलाई अब पछि धेरै जमघट हुँदा त्यहाँ प्रयोगमा आउँछ। यस्तो खालको बनाउँदा चाहिँ तपाईँलाई अब 5-6 आना अथवा त्योभन्दा पनि बढी जग्गा भयो भने चाहिँ एउटा लग्जरी घर अथवा भिल्ला बनाउन सक्नुहुन्छ। र साथै अब तपाईँले यस्तो खालको लग्जरी घरमा चाहिँ तपाईँले लिभिङ रुमहरू पनि एक दुई स्टेप माथि उक्लिएर जाने अथवा चाहिँ एक दुई स्टेप डाउन गरेर यसरी जाने, त्यस्तै अब त्यहाँ चाहिँ डबल हाइट सिलिङहरू, झुमरहरू माथि झुन्डाउने टाइपको। त्यसका साथै अब तपाईँले चाहिँ हरेक कोठा, हरेक बेडरुमहरू चाहिँ एट्याच टाइपको, त्यसमा पनि अझै भित्रपट्टि चाहिँ वेट जोन र ड्राई जोन छुट्याउनको लागि त्यस्तै अब वाकिङ क्लोजेटहरू राख्ने र त्यसका साथै अब तपाईँले जिमको लागि स्पेस बनाउने अथवा अन्य मुभी हलहरू बनाउने, यस्तो विभिन्न फिचरहरू चाहिँ राख्न सक्नुहुन्छ। र अब यसको लागि तपाईँको खर्चको कुरा गर्दा बजेट चाहिँ तपाईँले 2 करोड अथवा 2.5 करोडदेखि माथि चाहिँ तपाईँले छुट्याउनु भयो भने यस्तो खालको लग्जरी घर चाहिँ बनाउन सक्नुहुन्छ।